सहकारी पीडितहरूको रकम फिर्ता गर्ने बारे मन्त्री परिषदमा छलफल सम्पन्न भएको छ। सहकारी पीडितहरूको रकम फिर्ता गर्ने बारे मन्त्री परिषदमा छलफल भएसँगै सरकारले साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रिया छिटै 100 दिनभित्र सुरु गर्ने भनी नयाँ कार्यसूचीमा पनि समेटिएको छ। नयाँ सरकारले पुलिस प्रशासनको पोसाक परिवर्तन गर्ने निर्णय गरेको छ। पोसाक परिवर्तन हुने निर्णयसँगै पोसाक मेड इन नेपाल नै हुने भन्ने भएको छ। गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीको पोसाक परिवर्तन गर्ने र नेपालमै बन्ने भनेपछि अहिले सामाजिक सञ्जालमा कस्तो डिजाइन हुनुपर्छ भन्ने बहसहरू चर्किएको छ। धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले एआईको प्रयोग गरी आफैले डिजाइनहरू बनाइरहेका छन्। बागमती प्रदेशमा 8 मन्त्रालय र 701 दरबन्दी कटौती गर्ने प्रस्ताव अघि बढाइएको छ। यसबाट वार्षिक 48 करोड भन्दा बढी बचत हुने अनुमान गरिएको छ। यसको साथै करिब 800 कर्मचारीहरूको जागिर प्रभावित हुने पनि देखिएको छ। राजस्व चुहावट नियन्त्रणलाई कडाइका साथ अघि बढाउन अर्थ मन्त्रालयले बैठकको निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा हुने छलफलमा गृहमन्त्रीदेखि सुरक्षा निकायका प्रमुख र सम्बन्धित सचिवहरूको सहभागी हुनेछ। राजस्व छली, चोरी पैठारी नियन्त्रण र कानून कार्यान्वयनहरूलाई प्रभावकारी बनाउने विषयमा कडा निर्देशन आउने तयारी रहेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आपतकालीन अवस्थामा छिटो स्वास्थ्य सेवा पुर्याउन बाइक एम्बुलेन्स प्रणाली सेवा सञ्चालन गर्ने योजना बनाएको छ। यसबाट ट्राफिक जामत जस्ता समस्याहरूबीच पनि स्वास्थ्यकर्मी छिटो बिरामीसम्म पुग्ने अपेक्षा गरिएको छ।